हामी अलि सभ्य नागरिक भनौँ होइन।
ओहो,
अरूले झोडी चढ्यो भन्दैमा हामी
वान रङ मुभ अनि त्यसपछि हातमा घोच्छ।
क्वाक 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 क्वाक।
चे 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 हेर्नुभयो भने त्यो दुईजना म उता देख्न सक्नुहुन्छ, नुहाउँदैछ डुब्की लाएर। आज बिहान घुम्न आउँछु भनेर बिहानदेखि म छटपटेको। Hello, welcome back to my दाइको भ्लगमा। आज हामी गार्डन घुम्न आएको, हेर्नुहोस् होला डकै डक छ, पन्ड छ, अनि यो भित्र चाहिँ गार्डन छ।
गार्डन चाहिँ यो है त, इस्तुफा फ्रिया, इस्तुफा फ्रिया छ होइन।
इस्टुफा प्रिया, म यहाँ छु, दिदी उहाँ हुनुहुन्छ, अनि यहाँ दाइ हुनुहुन्छ।
अनि म यहाँ छु। हेलो एन्ड नमस्ते, welcome back to our vlog. अनि आज चाहिँ हामी इस्तुफा फ्रिया भन्ने ठाउँसम्म आएको छ होइन, as you can see here.
माइक छ
अनि हामी तिनजना आएको, we are very excited and let's hunting this garden, so we are super excited है त।
जामभित्र,
म बिस्तारै भित्रभित्र लगेर देखाउने छौँ ल है त। ल फाइनली हामी चाहिँ छिरिसक्यौँ।
मन चल्यो मेरो।
फोटो त खिच्न पाइन्छ होला होइन, फोटो भिडियो त।
मिल्छ होला। सन्डे सन्डे ओपन हुन्छ, फ्री हुन्छ, 2 बजीसम्म आउनुहोस् होला।
सन्डे सन्डे एभ्री सन्डे चाहिँ 2 बजीसम्म फ्री हुँदो रहेछ। सो यो फाइनली
मुभीको भित्र आएर पुरा त्यो हुन्छ नि, जङ्गलभित्र आए जस्तो फिल भयो।
जङ्गलभित्र काइन्ड अफ जङ्गल नै हो नि यो।
जङ्गल हो तर त्यो मुभीको भित्र पुरा।
जे होस् यो बोटानिकल गार्डन चाहिँ राम्रै छ है। As you can see various types of botanic garden. यहाँभित्र के नै देखाउने होला होइन, सबै जङ्गलै जङ्गल छ। यता छन् क्यामेरा पर्सन। अनि here I am and I am shooting this kind of informative or information things that I have to post for you guys, किनकि this will gonna help how to protect greenery of our environment होइन। यहाँ आएर के सिक्न सक्छ भने यसरी मेन्टेन गरेर राख्यो भने हाम्रो इन्भाइरोमेन्ट, ग्रिनरी इन्भाइरोमेन्ट चाहिँ कसरी प्रोटेक्ट गरेर राख्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट सिक्न सकिन्छ गाइस। म चाहिँ यहाँ पनि के देखेँ कि गाइस होइन, गुफा जस्तो देख्यो, बट यो गुफा हो कि होइन, पानी आउँछ होला यहाँ माथिबाट। ऊ त्यो गुफामा चाहिँ ऊ खाली रहेछ, त्यहाँ माथिबाट चाहिँ पानी पर्ने बेला पानी आउँछ।
है
अहिले चाहिँ नो वाटर।
के हो
अनि यो देखे पछाडि को कोलाई के के याद आयो है, यसको चाहिँ पानी अमला भन्छ क्यारे। अनि जमिन मुनि पानी अमला पाउँछ यसको। अनि कतिले पनि खाएका होला पहिला पहिला, हाम्रो गाउँघरमा पाइन्छ नि त। मैले चाहिँ खाएको छु होइन, तपाईँहरूले खाएको छ कि छैन comment down below and I will show you on each and every part.
Sanjay दाईको भ्लग माथि दिन्छ जाउँ,
यस्तो यस्तो छ होइन। अब मलाई I don't know the name of this, but you can see, oh this origin from India, Malaysia and Indonesia अरे है त यो। ओ ड्याम, यस्तो गुफाभित्र पनि रहेछ है त।
जति घुमे नसकिने
I don't know how big it is.
ठिकै ठिकै छ। ओ फिस, ठ्याक्क माछाको बारेमा सोच्दै थिएँ।
ऊ यहाँ रहेछ होइन, रेड फिस।
ओरेन्ज ओरेन्ज, ऊ त्यो नि अझ ठुलो ठुलो धेरै धेरै ऊ कछुवा,
त्यहाँ टाढो रहेछ नि त।
हाँस, त्यो डाइनोसरको मुभीमा हुन्छ त नि त्यो एमाजोन जङ्गल, त्यस्तै भाइब आउँदैछ मलाई चाहिँ।
यो चाहिँ 2 o'clock चाहिँ ओपन हुँदो रहेछ, free of ticket.
नेपालमा भएको भए यो चिज त खत्तमै हुन्थ्यो।
After that you have to pay some amount. मलाई थाहा छैन कति के कसरी भनेर चाहिँ, तर I will look on the gate and then I will tell you, I will mention on the screen.
के फोटो खिच्दै रहेछ
Okay,
Sanjay त यो खिच्न क्या दामी छ।
just worth it नै रहेछ।
म त गाउँघरमा याद आयो, त्यो पानीहरू झर्छ नि, म त पुरै गाउँघर याद आइरह।
खोला नाला जस्तै होइन, यहीँभित्र चुर्लुमै भिजाइदिउँ क्या। के भन्न चाहन्छौ?
मलाई एउटा ठाउँ एकदमै राम्रो लाग्यो, अनि यो देखेर मलाई चाहिँ गाउँघरको पानीहरू याद आयो। गाउँघरमा पानी यसरी झर्छ त नि, त्यो धाराबाट, अनि त्यो ढुङ्गाहरूले यसरी मिलाएर राख्छ, त्यो याद आयो।
ठ्याक्कै यस्तै राखेको छ क्या फेरि
अनि ठ्याक्क मिलाइ पनि छ, सिमेन्टहरूले पनि केही गरेको छैन, ठ्याक्क राख्यो भख
सट्ट। उतै माथि जाउँ न त ल, उनीहरू गइरहेछ।
पाइप जोडेर रहेछ।
Let's hunting other place as well. ल अब माथितिर पनि हन्टिङ हान्न जानु पऱ्यो नि गाइज होइन।
प्लान्ट्स लभरहरूलाई चाहिँ यो ठाउँ चाहिँ एकदमै रेकमेन्डेड।
छ।
बनानाको रुखहरू पनि छ है त, बनाना ट्री प्लान्ट्स।
यो नि दामी छ त नि। यहाँ नि माछा रहेछ।
माछै माछा रहेछ ल। यो चाहिँ अलिकति ग्रिनरी चाहिँ छैन, बट it's okay, यतिसम्मको ठिकै हो। र यहाँ चाहिँ गजब रहेछ है त्यो क्याक्टसहरू।
वान रङ मुभ अनि त्यसपछि हातमा घोच्छ। पर्दैन।
तिमीले नेपालको घुम्न गए यस्तो
यता चाहिँ पुरा जोडीहरूको नाम लेखाएको छ, के प्लस ए।
नाम लेखेर रहेछ, ब्राजिलको जोडीहरू रहेछ नि त यहाँ।
यहाँ पनि के हो, कुन
सन्तोष रे, राजा रे, अझ
नेपालीमा लेखा हो कि के हो? आर प्लस ए रे। कसरी लेख्ने?
यसको उयो लेख्ने चुटाएर। हामी अलि सभ्य नागरिक भनौँ होइन,
ओहो,
अरूले धुरी चढ्यो भन्दैमा हामी घोडा चढ्ने हो, धुरी होइन।
मम्मीसँग यहाँ आएको भए मम्मीले यही काँटाले मलाई घोचिदिन्थ्यो।
हामी एक ठाउँमा गएन कि उ यहाँ माथि
ऊ यहाँ नि एउटा रहेछ, पानी छ यता नि।
के रहेछ
म त स्विमिङ गरिदिन्थेँ है, मलाई त मनपर्छ।
होइन, जकुजी हो तिमीलाई।
ठ्याक्क पुरानो जमानाको जस्तो छ, अलिक सफा गरेर यता पुरा नेचरमा बसेर जकुजी इन्जोय गर्नु मजा आउँछ।
अब यहाँतिर क्याक्टसको भेराइटिजहरू छ है, as you can see guys. अब सबैको नाम त मैले देखाउन सकिनँ because I don't have much time right now.
वाह, यो चाहिँ best view है माथिबाट।
So wow, this is the jungle that we want in every place. Super excited हो नि।
जङ्गलमा यतिको चाहिँ हुनुपर्छ है, नो पल्युसन एट अल। त्यो डस्टबिन नि छ, खानेकुरा केही फोहोरहरू छ भने।
यसरी
अनि ठ्याक्क घामहरू आओस् भनेर नि खासै केही नगरेको पनि छ, ठ्याक्क त्यही पानी आउनलाई उ त्यो गरेछ।
ओ आयो हाम्रो डग, quack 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 quack
अनि छे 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 आउन यता, भाग्यो, मबाटै भाग्यो।
quack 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 quack.
ल
हाम्रो दोस्त आएर पनि भागिसक्यो। दोस्त come here, come on, come here, don't be shy, come here, come here my friend. Oh त उडेर गयो त, ऊ त्यहाँतिर नि घुम्न जाउँ न त नि।
हेर्नु त, जाऊँ।
ल हामीले जे होस् एक्साइटेड भयो है त यो ठाउँ हेर्न पाएर। त्यही भएर यो क्रिसमसतिर यिनीहरूको चाहिँ बोट बिरुवाहरू सो अफ गर्नलाई राख्दो रहेछ, यहीँको होला सायद।
कसको मोजा छोडेछ?
यसरी चाहिँ हाम्रो इन्भाइरोमेन्टहरू चाहिँ ग्रिनरी राख्नलाई कसरी चाहिँ के के चिज राख्दाखेरि के के कसो कुन बिरुवा कुन बोटानिकल चिजहरू चाहिँ राख्दाखेरि धेरै नै राम्रो हुन्छ भन्ने कुराले चाहिँ
यता चाहिँ के मुख रहेछ, अनि आवाज गुन्जिँदो रहेछ यता,
त्यो भएर त्यसरी राखेको रहेछ। यस्तो यस्तो गुफाहरू पनि छ है,
आवाज कस्तो गुन्जेको।
हुन्छ
तर कसरी यसरी राख्यो होला है?
सिमेन्टमा सिमेन्ट प्लास्टर गरेर
ए सिमेन्ट त्यहाँ देखेँ। कति वर्ष लाग्यो होला यो बनाउनु?
लाग्यो होला नि, कति वर्ष लाग्यो।
यहाँ अझै एउटा गुफा छ।
यता पनि यस्तै छन्, बल्दै जाउँ न, बल्दै जाउँ।
अनि यहाँ चाहिँ पुरा ब्याम्बुहरू, यहाँ यस्तो ढोका छ होइन, यस्तो ढोका छ।
स्मल ब्याम्बु भनेको
अनि यस्तो यहाँबाट प्रस्तुत छ तपाईँहरूको लागि।
फोटो खिच्न पनि मिल्छ।
यहाँबाट नि भ्यू अलि राम्रै आउँछ, तर हाइट चाहिन्छ। हामी उताबाट आए नि हुन्छ, यताबाट आए नि हुन्छ, दुईवटा बाटो छ, यता नि छ उता नि छ। अब हामी यहाँबाट फेरि तल जाँदैछौँ
ऊ त्यहाँ रहेछ नि मेन गेट, यहाँबाट नि एक्जिट हुन मिल्दैन होला सायद, इन हुन मिल्छ होला, एक्जिट चाहिँ नहुने होला।
खै। अनि यहाँबाट यस्तो दामी भ्यू छ। अनि उता चाहिँ रोज छ।
हो रोज पनि रहेछ है, एक्ज्याक्टली रोज पनि रहेछ कि। यो भित्र चाहिँ के छ हो यस्तो होइन, लिफहरू पनि मजाले रहेछ यहाँ। यो चाहिँ कहाँमा रहेछ? ओरिजिन एसिया मेरिडियनल रे, कहाँ हो यो ठाउँ? यहाँ चाहिँ लैटे फोन POND है फेरि। How would you want to rate this botanical garden?
10 out of 10।
10 out of 10. अय्या मेरो हात दुख्यो गाइज।
त्यहाँबाट पानी यस्ता आउँदा आउँदै यताबाट उता जान्छ, जस्तो कि झर्ना जस्तै, तर सानो झर्ना। यो चिज राम्रो छ कि यता धेरै मच्छर छैन, नत्र भए
ओ यहाँ मरे, ऊ यहाँ हेर न, ऊ मरिन हो कि के हो?
वनमा जाने बेला, घाँस काट्न जाने बेला मच्छर र उतेले तनाव हुन्थ्यो। उ त्यो हेर्नु त, ऊ यसको दाँत छ, ऊ दाँत,
टोक्न आउला नि फेरि।
ए हेर्नु दाँत हेर्नु न,
उता रियाना जस्तै देखिरहेको छु मैले,
दाँत हेर्नु न, मेरो चाहिँ दुइटा हा।
कस्तो टल्केको त।
ऊ यो आऊ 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 ला गयो।
तिनवटा नै
ग्याङहरू छ उनीहरूको।
तिनवटा ग्याङ रहेछ।
रेड फिस भन्ने कि अब यो ओरेन्ज फिस भन्ने होइन।
क्याट फिस जस्तो लाग्यो मलाई यो चाहिँ, क्याटवाला फिस। सुनिरहेछौ?
भ्लाट्ट आइरहन्छ क्या फेरि यसले मोबाइललाई तुर्लुम।
ऊ त्यो सानो माछाहरू नि छ, गोल्डन फिस मात्र होइन। अनि ऊ त्यो चाहिँ कुन फिस हो? ओरेन्ज पनि देखिन्छ, अर्को पनि देखिन्छ, व्हाइट पनि छ।
वाइट ऊ हुन्छ अनि
हाँस, हाँसको जिन्दगी राम्रो छ यता त, खायो बस्यो घुम्यो, मान्छेहरूले फोटो खिच्छ, त्यही हो, ठिकै छ।
तिम्रो चाहिँ जिन्दगी राम्रो छैन, तिमीलाई चाहिँ पढ्नु पर्यो भएर जिन्दगी राम्रो लागेन के?
माछा जिस्काउने बस्ने हो।
यहाँ छन् अर्को फोटोग्राफ, फोटोग्राफी हुन्छ नि, त्यही भएर त सुनेर आउँछ त भैया।
यिनीहरूको कान हुन्छ? कान चाहिँ थाहा भएन, आँखा र पुच्छर चाहिँ छ। तपाईँ देखेर भाग्ला। ला कुनामा लुक्न गयो। बाई, अब तिमीले मलाई भाउ नै दिएन।
यसलाई तर्साइदिउँ म।
दिदी पुरै हेर्दैछ।
तर्सेन, कान ए ना के अरे कान हुँदैन रहेछ, नत्र तर्सिनु पर्ने हो नि त।
यो माछा खायो भने कतिको मिठो होला?
यो मिठो हुँदैन, अर्को चाहिँ मिठो हुन्छ, कत्ला भन्ने।
मेरो स्टोरेज फुल हुने भयो आजको। अनि यहाँ यस्तो राम्रो राम्रो फुल देख्न पाइन्छ।
यस्तो पनि छ है यहाँ मान्छेहरू ट्याक्क पिसफुल तरिकाले आएर सबैजना बसिया छन्।
Shop like a billionaire.
पुरै ब्लर पो देखिरहेको रहेछ।
यो जङ्गलको हामी दुईटा के हो रे? के हो?
क्विन।
त्यसो भए त नि हामी त एकदम भाग्यमानी छौँ।
म चाहिँ के हो त, किङ हो यो जङ्गलको राजा मै हो। रानीहरू यहाँ छन्, रानीहरू दुईटा।
ओहो,
ओए के आयो, भ्वाक्क आएर गयो त।
ल्यान्ड भएको होला, सेफ्टी ल्यान्डिङ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, मान्छेहरूलाई यो ठाउँ एकदमै राम्रो लागिरहेछ, सबैले इन्जोय गर्दैछ, म नि इन्जोय गर्दैछु। हजुर अनि आएर इन्जोय गर्नुहोला। यो ठाउँ मार्केस पम्बलमा छ।
कुन ठाउँ हो?
मार्केस पम्बलबाट एकछिन हिँड्नुपर्छ मेट्रोबाट, यस्तो माथि छ अनि माथिबाट यस्तो साइडमा जानुपर्छ। त्यसपछि त्यहीबाट 1-2 मिनटको बाटो छ, त्यसपछि आउँछ। सन्डे सन्डे आउनुभयो भने फ्रीमा पाउनुहुन्छ। 2 बजे बन्द हुन्छ ठ्याक्कै, छिटो आइदिनुहोस् होला अनि छिटो घर गइदिनुहोस्,
भिजिट गरिदिनुहोस् होला, गर्नुहोला, इन्जोय गर्नुहोला।
म भएको भए के भन्थेँ थाहा छ रियाना? सम्पूर्ण मेरो भ्युवरहरूलाई चाहिँ मार्किस पम्बलको नजिक एस्तुफा फ्रिया भन्ने ठाउँमा चाहिँ त्यसरी सर्च गरेर, गुगलमा सर्च गरेर you can come here and enjoy the botanic garden.
क्वेसन गरौँ।
And ticket चाहिँ फेरि 2 बजीसम्म मात्रै छ। 2 बजेपछि आयो भने तिमीहरूलाई चाहिँ के हुन्छ भने पैसा लाग्छ। सो that 2 बजी अगाडि आएर आफ्नो अलिकति चाहिँ अब फ्री अफ कस्टमा चाहिँ you can enjoy this environment with zero cost and it's one of the super super worth it place हो। That's all guys.
तपाईँहरूलाई चाहियो भने म भनिदिन्छु लोकेसन चाहिँ, कमेन्ट गर्नुहोला, हामी लोकेसन हालिदिन्छौँ कमेन्टमा। या अथवा तपाईँले त्यो गुगल म्यापमा गएर ग्रिन हाउस लिस्बन भनेर सर्च गर्न नि मिल्छ।
इस्तुफा फ्रिया भनेर सर्च गरेर ठ्याक्कै आइपुग्छ।
मेट्रोबाट नि सेमै हो, बस र मेट्रो जुन लिए नि ठिकै नै हुन्छ।
हो हो, सही भन्यो सही। यहाँ माथि के छ जाउँ। Let's hunting this place.
We have got another pond with
Oh wow, oh wow.
यो चाहिँ आउटडोरमा पर्छ।
तर यहाँबाट नि देखिन्छ होला क्या, म रियल क्विक चेक गरिहाल्छु। यहाँबाट चाहिँ नि भ्यू मजाले देखिने रहेछ है त।
यो प्लेस चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ, झन् स्पेसली यो पन्डहरू देखेर मलाई एकदमै खुसी लागिरहेछ। अनि त्यही हो गाइज। अनि उता गयो भने बस्ने ठाउँहरू नि छ, फोटो खिच्ने ठाउँ राम्रो छ, रमाइलो छ, कामफुल, पिसफुल।
यहाँ ऊ त्यहाँ
आफ्नो माइन्ड क्लियर अप गर्नु छ भने यो प्लेस भेरी मच रेकमेन्डेड। तल जाउँ है अब चाहिँ।
यस रिकमेन्डेबल नै छ। म चाहिँ रिकमेन्ड गर्छु होइन। पोर्चुगलमा नि घुम्नु पऱ्यो भने हाम्रो नेपालमा पनि छ। हाम्रो नेपालको प्लेस चाहिँ गोदावरी हो।
यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले, यता कछुवाहरू छ अनि उता डकहरू फेरि
कछुवा नि रहेछ है यहाँ रहेछ। यिनीहरू चाहिँ चिल भएर चाहिँ घाम तापिरहेको छ, सन बाथिङ लिइरहेको छ।
सनबेदिङ।
अनि यहाँ फेरि रेस्टुरेन्टहरू हुन्छ एज you can C.
अब ऊ पर हेर्नुभयो भने डक र डकको बच्चाहरू छ।
यो चाहिँ फेरि मान्छेको बच्चा हो, ऊ त्यहाँ माथि रेस्टुरेन्टमा।
ए मैले ऊ तल भनेको। अब यहाँबाट हामी अझै अगाडि अगाडि बिस्तारै जानेछौँ।
त्यो त हामीले घुमिसक्यो है। जम्ला।
केराको पातले भुइँ छुन्छ। आजको वेदर चाहिँ एकदमै राम्रो छ, त्यही भएर एकदमै राम्रो देखाएको छ यो ठाउँलाई। घाम लाग्ने दिनमा आउनुभयो भने यो ठाउँ एकदमै पर्फेक्ट हुनेछ तपाईँहरूको लागि। अनि यो ठाउँ एकदम ठुलो छ, अन्त नि तपाईँहरू सबैजना आएर घुम्नुभयो भने मजाको हुन्छ, मजा हुन्छ, पिसफुल हुन्छ। सबै मान्छेहरू यता हेर्नुभयो भने सब खुसी हुन्छ।
तिमी दुखी भएर यहाँ आएर खुसी भयो नि त।
दुखी छैन, खुसी नै छु। अनि त्यहाँ हेर्न सक्नुहुन्छ कराएको, ऊ त्यहाँ देख्न सक्नुहुन्छ नुहाउँदैछ डुब्की लाएर, आफूलाई सफा गर्दैछ। ऊ त्यहाँ दुइटा हेर्नुभयो भने त्यहाँ दुईजना छ डक। अनि ऊ त्यो तल हेर्नुभयो भने त्यहाँ दुईजना मजाले घाममा बस्दैछ। त्यही हो, घाममा पुरा बस्दैछ।
चिल हान्दैछ गाइजहरू।
यता चाहिँ पुरा डक्लिनहरू पुरा घाम ताप्दैछ। त्यो भन्नु मिलेको छ कि अब समर स्टार्ट भयो, मिठो मिठो घाम आउनेछ। मलाई चाहिँ यो ठाउँ असाध्यै राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो ठाउँ?
एकदमै नाइस।
यता चाहिँ मजाले सुतिरहेको छ, कस्तो राम्रो देखेको है। फर्स्ट टाइम होला मैले यसरी सुतेको देखेको।
मस्त दिउँसै चिल हान्दैछ हेर्न सपनामा। म पनि यदि एउटा देशबाट अर्को देशमा गएर पौडी खेल्न पाए हुन्थ्यो भनेर सोचिरह होला यिनीहरू।
जस्तै हामी समरमा बिचमा गएर पौडी खेलेर आयो थकाइ लाग्छ नि, त्यही भएर होला उनीहरूलाई नि
हो एक्ज्याक्टली। अलिअलि चिसो पनि लाग्यो होला नि त होइन?
होला, तर उनीहरूलाई चिसो त केही लाग्नु होला
चिसो लाग्दैन यिनीहरूलाई, यिनीहरूको फेदर नै अनि वाटरप्रुफ हुन्छ त, नत्र डुबिहाल्छ नि यिनीहरू।
पनि हो। त्यो भएर हातले छुन मलाई, तर मलाई पार्कबाट ब्यान गरिदिन्छ गऱ्यो भने। यहाँ चाहिँ हाम्रो म्याडम बसिरहनु भएको छ।
मलाई एकदम थकाइ लाग्यो।
थकाइ लाग्यो,
घर जाने,
प्लिज मेरो लागि केही ड्रिङ्क्सहरू व्यवस्था गरिदिनु होला।
घर जाऊँ अनि खाऊँ है।
मलाई चाहियो कोका कोला।
अन्त केही नखाऊँ होला, म त घर जान्छु या बाहिर जान्छु साथीहरूसँग।
घर जान्छु मासु भात खान्छु भन्न ला होला होइन तिमीले?
मासु भातै छैन, बाहिर जानु लागेको म।
सुत्छु रे, सुत्ने
त्यही हिजोको पिज्जा बाँकी छ, त्यही पिज्जा खान्छु।
पिज्जा।
हामी पनि जान्छौँ तिम्रोमा पिज्जा खान।
अँ हामीलाई पनि छ कि छैन? अघि आज बिहान बिहानै पिज्जा खाएर आइसक्यो हामी त।
4 या 5 पिस छ। अझ हिजो मैले त बिहान बिहानै पिज्जा खाँदैन भनेको होइन, मलाई चाहिँ हिजो।
जाऊँ आज हाम्रोमा जाऊँ, म केही मिठो बनाएर दिउँला नि, हिजो जस्तो चाहिँ होइन।
उसले तताएर ल्यायो क्या,
म त आज दिनकै त जान्न है, आज चाहिँ यसो स्विमिङ गर्नु जानु पऱ्यो कि।
यो के हो?
यो निकाला र मलाई
बाँस हो, सिन हो।
गाइसहरू, अघि नै हामी उताबाट आएर यसरी घुमेर गएको थियौँ। अहिले हामी पुरै घुमेर फर्केर यताबाट भित्र जाँदैछौँ।
हामीलाई
कचाडे हामीले घुमिसक्यो।
33 मिनट लागेको छ।
हामीलाई ठ्याक्क 1 घन्टा जति लाग्यो घुम्नलाई। हामी ठ्याक्क 1:15मा यता पुग्न आँटेको थिएँ। ठ्याक्क पुगेर टक्क घुम्यो, फोटो खिच्यो, भिडियो बनायो, ठ्याक्क पुग्ने रहेछ 1 घन्टामा। तपाईँहरू 12 बजे घरबाट निस्केर ठ्याक्क 1 बजेसम्म, 1 बजेदेखि 2 बजेसम्म घुम्न सक्नुहुने रहेछ।
ल गाइजहरू होइन, म के भन्न चाहन्छु भने तिमीहरूलाई यो चाहिँ अलिकति पिसफुल इन्भाइरोमेन्ट पनि रहेछ, प्लस अनि यो चाहिँ यो बोटानिक चिजहरू चाहिँ यो प्लान्टहरू अनि सबै कुराहरू चाहिँ डिफ्रेन्ट कन्ट्रीबाट चाहिँ इम्पोर्ट गरेर यहाँ चाहिँ ऊ भएको रहेछ। तिमीले हेरेनौ त्यहाँतिर origin from India, Philippine, Malaysia होइन, त्योहरू रहेछ।
तर पैसा चाहिँ धेरै लाग्यो होला।
सो यसरी पनि बुझ्न सकिन्छ भने एउटा कन्ट्रीमा छैन भनेर त्यो अपसेट नहुनु। सो एउटा कन्ट्रीबाट अर्को ठाउँबाट ल्याएर पनि यो कन्ट्रीमा इम्पोर्टेड रहेछ भने यो कन्ट्रीबाट पनि लगेर एक्सपोर्टेड गर्न सक्छ, आफ्नो कन्ट्रीमा इम्पोर्ट गर्न सक्छ होइन। सो वर्थ it रहेछ। जे होस् ओभरअलमा राम्रो लाग्यो, ठिक लाग्यो। 1 आवरमा मस्तसँगले घुम्न चाहिँ भ्याउने रहेछ। हामी चाहिँ फोटो भिडियो खिच्यौँ नि त, त्यही भएर। सो हाम्रो दुईजना ग्याङ मेम्बरलाई पनि हामीलाई सहयोग गर्यो यो भिडियो बनाउनलाई है। सो that we are total 3जना छ।
दुईजना होइन, सबै गनेर चाहिँ 3 पर्छ।
अनि 3जनाले चाहिँ जे होस् भरसक भरपूर्ण सबै देखाउने प्रयास गरे।
बोल्ने प्रयास नि गऱ्यो हामीले,
Maybe it might some place are missing होइन, हामीलाई के थाहा त, उहाँ माथितिर गएन नि त हामी।
त्यो पनि हो। तर हामीले आधी आधीमा खिचेछौँ, आधी आधीमा खिचेको छैनौँ।
नेक्स्ट टाइम डेफिनेटली आउँछु अनि अरू साथीहरूलाई पनि ल्याउँछु होइन। जे होस् ग्रिनरी इन्भाइरोमेन्ट छ होइन, आफ्नो आफ्नो ग्रिनरी इन्भाइरोमेन्टलाई कसरी चाहिँ जोगाउने भन्ने कुरा पनि यहाँबाट थोरै सिक्न सकिन्छ। किनकि यो सानो ठाउँमा यसरी बनाएर चट्ट मिलाएर बनाएको छन्। अनि हाम्रो डेफिनेटली हाम्रो नेपालमा पनि छ, गोदावरीमा गएर you can check it out. गोदावरीमा पनि यस्तै बोटानिकल गार्डन छ। If you don't know, you have to be know and go there and check it out. Peace. This is the ending place है। सो मैले अघि जे जति पनि भने, रिकमेन्ड गरेँ।
मलाई चाहिँ भन्दा कि एकदमै राम्रो छ, एकदमै पिसफुल छ।
लास्टमा
अनि मलाई यो ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो होइन। सबसेभन्दा राम्रो मलाई मेन लागेको चिज चाहिँ यहाँ धेरै इन्सेक्टहरू छैन रहेछ। जस्तै कि अब नेपालहरूको जङ्गलहरू हेऱ्यो भने त नि अब असो हुन्छ नि, मस्किटोहरू अनि त्यो इन्सेक्टहरू धेरै आउँछ, अनि यता चाहिँ खासै आएन। मलाई त्यो चिज राम्रो लाग्यो एकदमै। अनि मलाई सबसेभन्दा मेन राम्रो चिज लागेको चाहिँ यो खोलाहरूमा भएको डकहरू मलाई एकदमै राम्रो लाग्यो। सबै मान्छेलाई पनि राम्रै लाग्यो होला, तर मलाई सबसेभन्दा राम्रो लागेको चाहिँ यही हो। धन्यवाद।
ल गाइस होइन, अब हामी जाँदैछौँ यहाँबाट। यहाँबाट चाहिँ इन पोइन्ट हो। सो यसरी गरेर चाहिँ अब चाहिँ टिकट लाग्छ है त, किनभने 2 बजे पछाडि चाहिँ टिकट लाग्छ। इस्तुफा प्रिया यही नै हो। जस वर्थी छ, तिमीहरूलाई अब घुम भन्छु म होइन। बसेर चाहिँ यत्तिकै बसेर टाइम बिताउनुभन्दा घुमेर होइन आएर चाहिँ यो बोटानिकल प्लेसहरू पनि भिजिट गऱ्यो भने यो माइन्ड गना बी फ्रेस होइन। तनावग्रस्त छ नि त, जहाँ पनि तनावग्रस्त होइन, कहिले अब युद्ध भएको छ, कहिले के भएको छ होइन, यो त्यो दुनियाँ दिवानामा के के हुन्छ हुन्छ नि होइन। सो that mind refresh हुनलाई अनि आफू पनि अलिकति माइन्ड चाहिँ फ्रेस भएर बिताउनु पऱ्यो नि त होइन। So that I recommended you have to visit this place too, okay. And यदि भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। दुईजनाले प्रतिक्रिया दिइसक्नुभयो।
आज बिहान घुम्न आउँछु भनेर बिहानदेखि म छटपटेको। आज बिहान मेरो आँखा 6 बजे 7 बजीतिर बिउजेको। अब के गरौँ के गरौँ भएँ। अन्त नि लास्टमा नङ बनाएर बसेँ। त्यसपछि फेरि मलाई बाहिर पठायो, खानेकुरा यो यो त्यो त्यो गर्नु। अनि लास्टमा आयो मेट्रोमा, लेट होला म भनेको, लास्टमा मेट्रोबाट आउने भनेको बसमा आएँ। ठिकै छ, टाइममा आइपुगेँ, राम्रो भयो, रमाइलो भयो। धन्यवाद।
ल यदि भन्दै गाइस फेरि पनि this is the ending video and guys यो चाहिँ आजको भिडियोमा अन्तिम हुनेछ।
यस्तो
ल आजको इन्डिङ चाहिँ रिहानाले गर्छ है त। ल ल
हेलो दर्शकबिन, आजको एन्डिङ चाहिँ यतै हुनेछ हाम्रो गार्डनमा। यो रेकमेन्ड गर्छु, सबैजना आइदिनुहोस् होला। अन्त नि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला हाम्रो यो भ्लगमा। अनि आजको एन्डिङ चाहिँ यही हो, धन्यवाद।
भ्लगको नाम चाहिँ सञ्जय योलेन छ। सो युट्युबमा चेक it out गर्न सक्छ है त। अनि सबै लिङ्कहरू अनि डिस्क्रिप्सनमा सबै हालिदिन्छु म। So you can search on there the location and the all things. And त्यही हो, आजको भ्लग यति नै हुनेछ। सबैलाई पिस आउट।